ठीक है आंटी, ओके ओके, कोई बात नहीं, वीडियो भी दिखा देना।
तो बहुत अच्छा लगता। चलिए ऑल the best, भगवान आपकी सारी मनोकामना पूरा करे।
ओके ठीक है, धन्यवाद।
नेपालको नाम रोशन गर्ने अहिलेसम्म 20 वर्षको उमेरको मान्छे कोही निक्लेको छैन।
कौन थारो यस्तो जिन्दगीमा सायद करोडौँ रुपियाँ कमाए भए पनि, लाखौँ रुपियाँ कमाए भने पनि मैले यो जिन्दगीको अनुभव गर्न पाउँथेन होला कि। यो चाहिँ हैदराबादको फेमस पुल है साथीहरू। ठ्याक बालेन सर हामीलाई पनि यस्तै चाहियो कि यस्तै रोड चाहियो है। अनि यहाँबाट देखिन्छ कि ओरिजिनल नजराहरू हेर्नु न, त्यता पुरै ठुल्ठुला घर, अनि यो घर हेर्नु न कस्तो काँसवाला पुरा rest. So hello, welcome back my new vlog guys. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। तो साथीहरू हिजो चाहिँ अस्ति चाहिँ आएर यहाँ बसेको थिएँ, अनि 2 दिन 2 रात 3 दिन बसेँ म चाहिँ यहाँ चाहिँ। अनि आज चाहिँ जाँदैछु म अनि एकजना नेपाली अङ्कलको घरमा, अनि उहाँले चाहिँ फोन गरेर बोलाउनु भएको छ। अनि पछि त्यहाँ जाँदैछु। अनि पछि जुन म बसेको थिएँ यहाँ नेपाली हाम्रै सुर्खेतको दाईहरूको घर, अनि उहाँ दाई चाहिँ अहिले दुःखको कुरा छ, दिदी बिरामी भएर चाहिँ हस्पिटल लगेर जानुभएको छ, भाउजू बिरामी भएर। अनि पछि कस्तो जाने बेला भेट भएन, थोरै नमजा लागिरहेको छ होइन। अनि केही छैन, अब फोन गर्दै रौँला भन्ने कुरा पनि छ। हुन्छ दाजु, अब
ल ल राम्रोसँग जाऊ। अब यही हो, अब हामीसँग त अब जेस आफ्नो फ्यामिली जस्तो लागिरहेको थियो, तिमी आएर एक दुई दिन बस्दाखेरि पनि खुसी लागिरहेको थियो।
होइन, हजुर हजुर,
जेस जुन काम गरिरहेको छौ राम्रोसँग गर होइन।
हुन्छ
अब त्यही हो, केही बाटो समस्या पऱ्यो भने, बाटोमा समस्या पऱ्यो भने सम्झिनु। अब हामीले सकेर चाहिँ के समाधान गर्न सक्छौँ त्यो हामीले ट्राई गर्छौँ।
हुन्छ,
सबै कुरा पैसाले मात्र हुँदैन, कुनै कुनै ठाउँमा आफ्नो मान्छे रहेछन्, आफ्नो मान्छेलाई पनि भनौँला होइन।
हुन्छ,
सकेसम्म पैसा चाहियो भने हेरौँला, ट्राई गरौँला। अब तिमीलाई त्यस्तै समस्या पऱ्यो भने त त्यही हो। अब सबै सधैँभरि अब पैसाले मात्रै हुने होइन, तिमी पैसाको लागि हिँडे होइन, तिमी एउटा कुनै केही गर्छु भन्ने हिँड्ने मान्छे हो।
हो, हजुर,
त्यही हो, खुसी लाग्यो जेस आयो होइन, राम्रोसँग जाऊ, राम्रोसँग।
हुन्छ, ल ल हुन्छ त। अब चाहिँ अगाडि जानु लाग्यो। अनि जे होस् हाम्रो दाइहरू अब सबै फ्यामिलीहरू अहिले चाहिँ भेटिनु भएको छैन। ल हुन्छ त, बाई बाई दादा।
बाई बाई गरिदियो गोलु, बाई गरिदियो गोलु, बाई गरिदियो त, बाई गरिदियो, बाई यता बाई गरिदियो, बाई गरिदियो।
ल हुन्छ त, बाई। गुल्लु गुलु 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 गुलु, बाई
आफ्नो दादा जान लाग्नु बाई गरिदियो, बाई बाई गरिदियो दादालाई, बाई गरिदियो।
बाई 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 बाई। कस्तो हुन्थ्यो तिमी त। ल अब चाहिँ अगाडि गइदिउँ होइन, अगाडि गएर भिडियो बनाउँला, सबैजनाले हेर्दै गर्नु होला है त। यहाँ पे हमारा थोड़ा आंटी मतलब यहीं पे बैठो, थोड़ा शाम तक कुछ लोगों से बोल के तुम्हारा हेल्प कराऊंगा ऐसा बोल रहा था हमारा आंटी भी। और लेकिन ना मैं मुझे ना थोड़ी एक जगह में भी नेपाली कम्युनिटी बुला रहा है, वहाँ पे भी कुछ तुमको दिक्कत हो जाएगा रास्ते में, हम लोग को नेपाली कम्युनिटी मिलके थोड़ा हेल्प करूँगा बोल रहा था। और इसीलिए भी मैं जा रहा हूँ एक नेपाली कम्युनिटी से मिलने के लिए। सो ऑल राइट एवरीवन, अभी ना यहाँ पे हमारा भाई लोग ने थोड़ा मोटा हेल्प कर दिया है मेरे लिए, और सभी लोग को thank you so much बोलना चाहता हूँ जितने भी आप सभी लोग ने हेल्प कर दिया। और जो भी है बहुत अच्छा लगा। जाना पड़ेगा दूसरे जगह में भी, यहीं बैठ के भी ज़्यादा फ़ायदा नहीं होगा। अच्छा लगा आप सभी लोग को मिलके। ठीक है भैया, ठीक है भैया, thank you so much. Okay ठीक है। अल राइट एभ्रीवान, अभी ना अहिले चाहिँ अब जान लागेको अल्लु अर्जुनको घर। अनि आज चाहिँ जसरी भए पनि अल्लु अर्जुनको घरमा जान्छु। अनि यता साइड साइडमा देख्न सक्नुहुन्छ बिल्डिङहरू कस्तो तरिकाको छ होइन। आमा यो रातिमा हिजोको भिडियो चाहिँ जसरी भए पनि हेर्नु होला, खतरनाक तरिकाको छ नि त रातिको भिडियो होइन। अनि पुरै दामी तरिकाले भिडियो गराएको थिएँ, अनि त्यही तरिकाले एडिट पनि गरिरहेको छु। आजबाट चाहिँ नेपालीमा भ्लग बनाउने सोचिरहेको छु होइन। आजबाट भन्दा नि अस्तिबाट नेपालीमा भ्लग बनाइरहेको छु। सबैजनाले जति पनि नेपालबाट हुनुहुन्छ सपोर्ट गर्नु होला, किनकि हाम्रो दाईहरूले पनि धेरै सम्झाउनु भयो त्यहाँ चाहिँ। त्यो माथि मैले नेपालीहरूको लागि मैले नेपालमा रेकर्ड राख्नलाई हो मैले साइकल यात्रा गरेको। अनि हिन्दीमा बनाउँदा पनि थोरै नमजा पनि भएको, अनि दुइटैमा बेफाइदा बेफाइदा छ होइन साथीहरू। अब दियो जस्तो भयो नि सब्सक्राइबर चाहिँ मेरो धेरै इन्डियाको हुनुहुन्छ, अनि पछि मैले देखाउनु खोजेको चाहिँ नेपाललाई हो। अनि पछि यो इन्डियाको मान्छेहरूले हिन्दीमा रहेनछ भने भ्लग पनि त्यति हेर्दैन क्या, त्यस्तो तरिकाको हुन्छ। खै के हो के हो भइरहेको छ। नेपाली आमा घर देख्नु न सेम विदेशको तरिकाको छ क्या यहाँनिर चाहिँ। अनि पछि बाप्रे बाप्रे मान्नुपर्छ है यस्तो ठाउँलाई पनि, के साह्रो खतरा भने कि आम्मा। बालेन सर हामीलाई पनि यस्तै चाहियो कि यस्तै रोड चाहियो होइन। सबजनालाई सेयर गरौँ त बालेन शाह सरलाई सेम यस्तै रोड चाहियो काठमाडौँमा बालेन सर, अन्त ठाउँमा नभए पनि क्या हाम्रो काठमाडौँमा हाम्रो नेपालको राजधानीमा चाहिँ यस्तै ठाउँ चाहियो अनि यस्तै बिल्डिङहरू बन्नु पऱ्यो कि बालेन सर भनेर कमेन्ट सबजनाले सेयर गरौँ त एकतालि फेसबुकमा, खै खै सबजनाले सपोर्ट गरौँ त। हैदराबाद हैदराबाद। अनि हैदराबादको उस त्यो देख्न सक्नुहुन्छ आइटिसी कोहेनोर भन्ने चाहिँ लास्टै फेमस होटल है यहाँ हैदराबादको।
अनि कस्तो छ आमा, यस्तो कोल्ट्याक वाङ्गै ढल्ला जस्तो कि होटल पनि। अनि पछि देख्न सक्नुहुन्छ घर चाहिँ आमामा। अनि यतापट्टि यस्तो खालको नजरा छ। अनि यतापट्टि यो व्हाइट हाउस हेर्नु न आमा, के हो यो रेड हेल्थ, मतलब यो ऊ रहेछ क्या मेडिकल जस्तो। के भन्नुभएको थियो यो इन्डियाको क्यान्सरको सबैभन्दा ठुलो हस्पिटल हो के भन्नुभएको थियो हिजो दाइले चाहिँ। अनि यो वाला बाटो हेर्नु साथीहरू, यस्तो देख्न सक्नुहुन्छ साइडमा पुरै चट्टानै चट्टानको, पुरै चट्टान थियो अरे कि लास्टै खतरा पनि थियो अरे। अनि अहिले चाहिँ जे होस् बब्बाल बनाएको छ। अनि हिजो राति बत्ती नै बत्ती बोलेको आएको पुल चाहिँ यी यतापट्टि हो कि, अहिले चाहिँ दिनमा यस्तो तरिकाको देखिने रहेछ होइन। यो चाहिँ हैदराबादको फेमस पुल है साथीहरू। ठ्याक्क यो पुलमा आयो भने चाहिँ हैदराबाद आयो भनेर मान्छेले ठ्याक्क थाहा पाइदिन्छ के। रातिमा यस्तो खतरा बत्ती बोल्छ नि आमा यो पुलमा होइन, कलर कलरको। अनि यहाँबाट देखिन्छ कि ओरिजिनल नजराहरू हेर्नु न, त्यता पुरै ठुल्ठुला घर। अनि यो घर हेर्नु न कस्तो काँसवाला पुरा रेस्टुरेन्ट रहेछ यो पनि। अनि यतापट्टि तालहरू, अनि यता पुरै पहाडै पहाड एरिया छ। अनि यो चाहिँ रातिमा यस्तो बबाल बत्ती बोल्ने पुल हो नि, के भन्नु कि आमा, राति यस्तो खतरा हुन्छ यहाँ चाहिँ। अनि त्यही हो, अब चाहिँ जाउँ होइन अल्लु अर्जुनका घरतिर। अनि अहिले चाहिँ यहाँबाट 5-6 किलोमिटर छ पुष्पा घरको पुग्नलाई चाहिँ। जहाँ पुष्पाको घरमा गएर पनि भिडियो सिडियो बनाउनु पर्छ। अनि बेसी अहिले चाहिँ यो पुलबाट ठ्याक्क लाग्नुपर्छ है त अगाडिको साइड। अनि यो तलको ताल देख्न सक्नुहुन्छ क्या बबाल तरिकाको छ होइन। अनि बेलुका बेलुका मान्छेहरू यस्तो भिड हुन्छ नि यो पुलमा। अनि बस्ने ठाउँ पनि यो देख्न सक्नुहुन्छ सिट जस्तो यस्तो तरिकाको बनाइदिएको छ इन्डियामा। बालेन सर हामीलाई पनि यस्तै चाहियो कि यस्तै पुल बनाइदिनु पऱ्यो कि नारायण घाटमा सेम यस्तै तरिकाको पुल। अनि झलमल्ल रातिमा बत्ती यस्तो बबाल देखिन्छ नि यहाँ त, कुरै छोडिदिनु न। भिडियोमा चाहिँ म के भन्छु भनेपछि बालेन सर यस्तै चाहियो हाम्रो नेपाल, यस्तै बनाउनु पऱ्यो हाम्रो नेपाललाई पनि भनेर सबजनाले कमेन्ट गर्नु पऱ्यो है त। आमा कति लामो कार होला त्यो। अनि म जानु पर्ने चाहिँ यताबाट हो। भनेपछि जाउँ है त अगाडि। अहिले चाहिँ आइगयो होइन एकदम भिआइपी ठाउँ होइन। अनि अब सोच्नु कि अल्लु अर्जुन बस्ने ठाउँ भनेपछि कस्तो होला कि होइन, ठाउँै कस्तो खतरनाक तरिकाको छ। भनेपछि यहाँबाट चाहिँ कतातिर हो है, सिधै उता उता पर्छ होला सायद। गाडीहरू त ए सेक्युरिटीहरू ल पुलिसहरू बस्ने ठाउँ, तर कुन ठाउँ है, जाउँ है त अगाडि। आमा कस्तो सुतेर बसेको है कार पनि है। ल स्टारहरू बस्नेको ठाउँ चाहिँ यस्तो हुन्छ होइन। मुम्बईमा पनि सेम यस्तै तरिकाको थियो, अनि यता पनि यस्तै तरिकाको छ। बाटो चाहिँ यो हो कि यो हेर्छु है त। महाकाडक्स बाटो पनि यस्तो उकालो उकालो चढान चढान रहेछ। अनि बेसी थोरै यसरी मैले चाहिँ साइकल नै ठेलिरहेको छु। अनि नजदिकै जान लागिसकेको छु है। ठाउँमा चाहिँ सबैभन्दा धेरै देखिने कारको नाम चाहिँ BMW कारहरू यस्तो धेरै देखिन्छ नि त होइन, कुरै छोडिदिनु न यहाँ त। अनि थोरै अगाडि चाहिँ यस्तो लामो खालको BMW car गएको छ नि, के भन्नु क्या। मैले पनि अब फोके गेमिङ जस्तो माकाडक्स भन्दा कस्तो देखिन्छ होला साथीहरू, सुहाउँछ कि नै भन्नु त। अनि पछि जे होस् अब चाहिँ यस्तो हेलो हेलो सिकिदिनु पऱ्यो क्या जेसुकै होस् होइन। मान्छेहरूले कस्तो कस्तो बोल्छन् यार, अब CR7 हो र देखि न के भनिदिन्छ क्या लाइभ स्ट्रिममै आमा होइन, त्यस्तो हो नि त। नेपालीको पारा भनेको छुट्टै हुन्छ क्या होइन। एभ्रिवान अहिले चाहिँ म यो अल्लु अर्जुनको घरको सामने नै ठिक अगाडि आएको छु। अनि लोकेसन पनि हेर्न सक्नुहुन्छ कस्तो तरिकाको छ, कहाँनिर छु। अनि त्यही हो कि अब यता चाहिँ पुरै अगाडि चाहिँ पुरै यो सेक्युरिटीहरूले जाने दिने यस्तो रहेनछ ठाउँ चाहिँ। उयो गल्लीबाट अगाडि रहेछ, मतलब अलि भित्र टाइपको रहेछ। अनि अरू हिरोहरूको त ट्याक्क रोडबाट देखिने खालको घर हुन्थ्यो नि, तर यो हिरोहरूको चाहिँ यो गल्लीभन्दा भित्र जानुपर्ने रहेछ होइन। त्यही भएर चाहिँ म चाहिँ यो गल्लीबाट यता जानुपर्ने रहेछ भित्र। अनि त्यही हो, आज चाहिँ अब जे जस्तो भए पनि त्यहाँ सेक्युरिटीहरू पनि बसिरहेको छन्, सायद जान पाउँदैन होला। अनि त्यही भएर चाहिँ अब जाँदैछु म चाहिँ नेपाली। हेलो हेलो ए मर्सडिजवाला भाइ हेलो हेलो कर रहा है। जानुपर्छ अगाडि यो साइड नेपाली कम्युनिटी से मिल्ने के लिए। अनि सबैजनाले हेर्दै गर्नु होला। अनि आजै 13 किलोमिटर छ यहाँबाट, धेरै माथि आइसकेको छु कि म चाहिँ। त्यही हो, जे जस्तो भए पनि ठ्याक्कै लोकेसन पनि हेर्न सक्नुहुन्छ है। मैले चाहिँ झुट बोलेको छैन, यो गल्लीबाट अगाडि जाने बाटो रहेछ, तर जाँदिनँ होला म चाहिँ, अब तलतिर जानु पर्ला। सबजनाले हेर्दै गर्नु होला है त। आमामा कौन थारो यस्तो साथीहरू कस्तो एक्लै आज, त्यही माथि थोरै नमजा नि लागिरह बिहानबाट। त्यही भएर चाहिँ अलि भिडियो बनाउने जोस जाँगरै आएको छैन कि हिजो जस्तो। किनकि यहाँ चाहिँ ठ्याक्क दाईको घरको फ्यामिलीहरू सबै बिरामी पनि हुनुभयो। अनि त्यसपछि कस्तो नमजा लाग्यो कि बिहान बिहान भिडियो बनाउन पनि। त्यही भएर दिनैभरि मुड पनि अफ भइरहेको छ। अनि क्युट केटीले हेरिदिरहेको क्या त्यहाँ कारबाट। अब के भन्नु साथीहरू, आफ्नो हालत यस्तो छ होइन, केही छैन, जाउँ है त।
अलराइट साथीहरू, अहिले चाहिँ आइसकेको छु म। यो मन्दिरको नाम चाहिँ के चाहिँ हो थाहा छैन होइन, अनि देख्न सक्नुहुन्छ जे होस् यस्तो ठुलो मन्दिर छ नि होइन, ऊ त्यहाँ अगाडि चाहिँ। अनि जाउँ है त अगाडि, धेरै नै एकछिन सर्ट भिडियो, सर्ट टाइममा ठ्याक्क मिठो छोटो मिठो भिडियो बनाउनलाई। गेटै हेर्नु न कस्तो तरिकाको छ। अङ्कल यो मन्दिरको नाम के हो?
Peddamma temple, Peddamma Jubilee temple, Jubilee Hills Peddamma temple.
प्रतिमा Peddamma, Peddamma Okay, Peddamma temple भन्ने ठाउँ रहेछ होइन। अनि देख्न सक्नुहुन्छ मान्छेहरूको भिड, ए खतरा छ ल। देख्न सक्नुहुन्छ अगाडिको नजारा, बाफ्रे बाफ्रे है। त्यहाँ चाहिँ जाने भन्थे साथीहरू, अहिले चाहिँ जाने टाइम छैन होइन। अनि देख्न सक्नुहुन्छ पैदमा भन्ने टेम्पल दामी छ, मान्छेहरू पनि यस्तो भिड छ कि कुरै छोडिदिनु न। हैदराबादको पैदमा भन्ने फेमस मन्दिरमा पनि आइसक्यो होइन। जे होस् अब चाहिँ अगाडि जानुपर्छ। साइकल चाहिँ मैले ऊ त्यहाँ पर राखेको छु। अनि बेसी धेरै टाइमै छैन कि त्यो अङ्कलले रिसाउनु, उहाँ अङ्कलले रिसाउनु भयो होला, कस्तो डर लागिरहेछ भने होइन। अनि बेसी यत्रो मेरो कहिल्यै फिक्स टाइम हुँदैन कि, कहाँ कहाँ मान्छेले रोक्छन् कि के भन्दा भन्दा झ्याउै लागेर आउँछ भने। ल के भयो? यो ठाउँमा चाहिँ कार पाउने भनेको चाहिँ यो एउटा मर्सडिज के भन्छ यो गोलो टिन्टा भएको, अनि एउटा स्कोडा भन्ने पनि खतरा खतरा देखेको छु। अनि पछि BMW अनि यो अनि यस्तो खाले मात्रै भिआइपी हुन्छ कि यताउति चाहिँ कार। यस्तो राम्रो मैच्याङले चलाइदिनु भएको। अनि अर्को चाहिँ खतरनाक कार चाहिँ यो एमजी भन्ने पाइन्छ यहाँ चाहिँ, तर एमजीको फुल फर्म चाहिँ के हो थाहा छ। सो अहिले चाहिँ अलि राम्रो हाइवेमा आइसकेको छु। ए मा कुरा नगर न यस्तो BMW भाइ, जाउँ होइन अगाडि। अनि पछि त्यो दाइ भएको ठाउँमा पुगौँ। अनि यता पनि देख्न सक्नुहुन्छ जहाँ त्यहीँ गाइस ए मर्सडिज BMW अनि पछि यो एमजीको खतरनाक खतरनाक कारहरू देख्नेको मिल्छ क्या, के भन्नु म त, मलाई त यो कारहरूको पछि पछि हिँड्ने। ओके ठिकै, thank you भैया। ओके सर हाम्रो भाइलाई भाइ एउटा भाइ
भाई के लिए तो दिल से thank you, दिल से धन्यवाद बोलना चाहता हूँ। और
RC Daniel blog है, RC Daniel blog, RC Daniel blog. So all right साथीहरू, अहिले चाहिँ म जाँदैछु एउटा हैदराबादको नम्बर 1 हस्पिटलको डक्टरहरू हाम्रै नेपालको हुनुहुँदो रहेछ। अनि जतिजना नेपालीहरू बिरामी हुनुहुन्छ नि उहाँहरूले चाहिँ 50% डिस्काउन्टमा त्यो तरिकाले नेपालीहरूलाई उपचार गरिदिनु भएको रहेछ। मलाई चाहिँ भनिरहनु भएको थियो कि छिटो आऊ भाइ, मैले यहाँ हाम्रो मेन डक्टर सरलाई पनि भनेको छु नेपालबाट यस्तो यस्तो गरेर आएको छन् साइकलमा भनेर भनेको छु, अनि छिटो गरेर आऊ तिमीलाई भेटाउन चाहन्छु उहाँसँग भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ यस्तो ढिलो गरेँ नि के भन्नु है, अब छिटो गरेर जानुपर्छ। अब चाहिँ खुसी लाग्छ क्या होइन, एउटा नेपाली मान्छे इन्डियामा आएर त्यति ठुलो डक्टर अनि त्यसपछि एउटा नेपालीहरूलाई नै 50% डिस्काउन्टको तरिकाले उपचार गरिदिने राहत गर्ने भन्दा चाहिँ धेरै खुसी लागेर आउँछ सुन्दा पनि। अनि जे होस् इन्डियामा आएर पनि नेपालीहरूले आफ्नै नेपालीलाई कति माया गर्नुहुन्छ क्या है, आमा के भन्नु। अनि कोही नेपाली फेरि यस्तो पनि हुने रहेछन् कि हेर्नु, आफ्नै नेपालीहरूलाई पनि लुट्ने खालको त्यस्तो पनि देखेँ है मैले चाहिँ। सो अब चाहिँ जाम होइन, धेरै म अब भिडियो पनि बनाउँदैन, एकैताली भुइँ गएर भिडियो बनाउने कोसिस गर्छु। बाटो चाहिँ बिर्सेको बिर्से गर्नु लाग्यो, मैले म्याप पनि हेर्ने भएन भिडियो बनाउँदाखेरि, बाटो पनि बिर्सेको बिर्सेँ। अब चाहिँ अगाडि नै गएर बनाउँछु है त भिडियो पनि, सबैजनाले हेर्दै गर्नु होला। सो अल राइट एभ्री वान, अहिले चाहिँ म यस्तो ढिलो आइसकेको छु कि के भन्नु के, अङ्कल रिसाउनु भयो होला है मलाई त। आज लास्टै नमजा भइगयो, बाटोमा थोरै पनि हुन्न कि यो ठाउँमा होइन, सोद्धा सोद्धा मेरो त भेजा लाग्छ भने कि यस्तो रिस उठ्छ कि के भन्नु। अब तिनीहरूसँग रिसाएर पनि हुँदैन, जे जस्तो मैले त आफ्नो राम्रोपना देखाउने नि त होइन। अब यिनीहरूको अर्को देशमा आइएछ रिसाएर हे ऊ गरेर हिँड्ने पनि भएन। म त मजासँग बोलिदिन्छु, अब के गर्ने होइन, अब कामै यही छ। अब त्यही हो कि मान्छेहरूसँग भेट्नु पर्दा मात्रै हल्का ढिलो हुने हो, नत्र भने त जम्मै मैले एउटा फिक्स टाइम दिएँ भने कहिले एउटा फिक्स टाइम दिएँ भने कहिल्यै केही हुन्न कि, जहिले पनि लेट नै हुन्छ। त्यो पनि एक प्रकारको एउटा रेस्पेक्ट हो है, फेरि रेस्पोन्स हो, त्यस्तो नराम्रो तरिकाले लिने होइन। म त मैले चाहिँ भन्दाखेरि ढिलो भएको बेला झन् ढिलो हुन्छ कि, त्यही मात्रै प्रब्लम, अरू त सबै बेस्ट छ है। अब चाहिँ धेरै छैन, 1 किलोमिटर जति छ, अब त नजिकै आइसकेको छु होइन। अनि उहाँ गएर के भन्ने हो, मलाई त डर डर पो लागिरहेको छ होइन। अङ्कलहरू क्या त झ्याप्पै बाबु ढिलो गऱ्यो होइन, मतलब रिसाउनेवाला अङ्कल त होइन उहाँ चाहिँ, एकदम मजाको हुनुहुन्छ एकदम। अब डक्टर जस्तो मान्छे बुझ्नु न कस्तो तरिकाको हुन्छ। अस्ति भेट भएको पहिलो तालै जामिना हाम्रो घर, अनि पछि ल साइकल गाडीमा हाल गरिदिई भनिदिइरहेको के, म त अब दङ्गै परिदिरहेको। त्यस्तो कार छ है, अनि त्यो कारमा साइकल अट्ने त कुरा भएन कतै राख्दा पनि।
ल कारभित्र गाडी हालिदिउँ भयो, साइकल हालिदिउँ भनेर भनिदिँदा म त्यतिखेरै थाहा पाइदिएको अङ्कलको बानी। जे होस् राम्रो हुनुहुन्छ मनको होइन। अनि पछि जे होस् यस्तै पनि हुनुपर्छ है सबैजना, जति रिस उठे पनि भित्रै खटाउनु के, म त त्यो भन्छु। भए पनि भित्रै खटाउनु तर बाहिर चाहिँ नदेखाउनु, मलाई चाहिँ त्यो जस्तो लाग्छ होइन। अनि पछि एउटा मान्छेको रिस एउटै मान्छेसँग देखाउनु क्या होइन, सबैसँग अरू एउटा मान्छेको रिस अर्कोसँग देखाएर के फाइदा भन्छु होइन म त। अनि जे भए पनि जाम हाम्रो नेपाली डक्टरहरूसँग भेट्नलाई, जहाँ कि इन्डियामा बसेर ठुलो हस्पिटल चलाइरहनु भएको छ।
A few moments later.
All right everyone, अहिले चाहिँ म यो हाम्रो नेपाली सरको हस्पिटलमा आइसकेको छु। अनि पछि देख्न सक्नुहुन्छ हाम्रो सर बस्ने, अनि पछि ऊ है यो अफिस। अनि यहाँ आएर चाहिँ देख्न सक्नुहुन्छ मैले आया मेरो हेल्थ चेक गरेको थिएँ, यो रातो रातो भइरह के लगाइदियो लगाइदियो भने आएर, अनि यस्तो खतरा कि आमा। तर हैदराबादमा जस्तो राम्रो कहिले पनि मिलेन कि मलाई साँचो भन्नुपर्दा चाहिँ। अनि यहाँ आएर चाहिँ मैले यहाँको भिडियो चाहिँ अनि सबजनाले क्यामेराबाट रेकर्ड गर्नुभएको छ त्यहाँ, अनि एक दुई दिनमा आउँछ अरे होइन। अनि सबैजनाले त्यो भिडियो पनि म देखाउने कोसिस गर्छु हजुरहरूलाई। अनि आज चाहिँ त्यति भिडियो पनि बनाउनु पाएन किनकि सबसँग हात मिलाउँदै हिँड्दा यहाँको सबभन्दा ठुलो यो हस्पिटलकै ठुलो मान्छेसँग हात मिलाउँदै हिँड्दा चाहिँ मैले क्यामेरा पनि भिडियो बनाउनु पनि पाएन। अनि जे होस् त्यहाँको भिडियो छ होइन, अनि त्यहाँको भिडियो मैले हजुरहरूलाई देखाउने कोसिस गर्छु नेक्स्ट भिडियोमा। तर माने मैले हाम्रो सरलाई माने माने माने, यस्तो रेस्पोन्स मैले कहिल्यै पनि पाएको पनि थिएन होइन। लाइफमा पहिलो ताली पाएँ। जे होस् हैदराबादमा आएर चाहिँ मैले लाइफमा पहिलो पहिलो ताली अनुभव गर्न पाएँ। अनि पछि त्यो बहुत धेरै खुसी लाग्यो। अनि पछि गिफ्ट पनि दिनुभएको छ है मलाई। अनि म तपाईँलाई राति रुक्ने ठाउँमा गएर देखाउँछु। अनि पछि यो गादा पनि दिनुभएको थियो जो मेरो घाँटीमा यस्तरी यस्तरी लगाइदिनु भएको थियो कि हाम्रो यहाँको मेन सेट पिएम हो कि के भन्नुभएको थियो यो। म त्यस्तो पढे लेखेको पनि छैन होइन, त्यही भएर धेरै मैले भन्न पनि आउँदैन। अनि यहाँको पियानो हो कि पियो हो कि क्या बोल्दा था, हाम्रो यहाँका सबसे बडा सबभन्दा ठुलो हस्पिटलको मेन सेटको हातबाट मलाई यो लगाइदिनु भएको थियो। अनि यस्तो एक्साइटेड भयो अरे कि यहाँ मेन सेट पनि। अनि पछि पियो हो कि के हो, अनि पछि ल्याउ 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 भनेको अनि त्यसपछि आएर मलाई यस्तो कपडा गिफ्टहरू दिएको छ। म हजुरहरूलाई कहीँ गएर म भोलितिर ओपन गरेर देखाउने छु है त। अनि पछि त्यही हो, अब एउटा मैले जिन्दगीमा सायद करोडौँ रुपियाँ कमाएँ भए पनि, लाखौँ रुपियाँ कमाएँ भने पनि मैले यो जिन्दगीको अनुभव गर्न पाउँथेन होला कि। जो हिजो मैले जुन होटलमा गएर खाना खाएँ, अनि पछि यहाँ आएर जुन सेटहरूसँग हात मिलाएँ, तर त्यो अवसर मैले पाउँथेन होला सायद साइकल यात्रा नगरेको भए। अनि जे होस् साइकल यात्रा गर्दा चाहिँ यस्तो खाले अनुभव चाहिँ बोटल्न पाइयो भनौँ न, एक अनुभव गर्न पाइयो होइन। एउटा हस्पिटलको मेन हस्पिटलकै मेन साउसँग यसरी हात मिलाम्ला भनेर मैले सोचेको पनि थिएन। कोही मान्छे कोही पेसेन्ट आएर पनि हात मिलाउँदैन क्या उहाँसँग चाहिँ। तर मैले एउटा साइकल यात्रीले हात मिलाउने मात्रै होइन, उहाँकै हातबाट एउटा सम्मान पाएँ, अनि पुरस्कार पाएँ, एउटा गादा पाएँ, अनि कति सम्मान गर्नुभयो होइन। यो भनेको सानोतिनो कुरा होइन, धेरै मेरो लागि चाहिँ मतलब नेक्स्ट लेभलको जिन्दगीको पहिलो अनुभव हो यो चाहिँ। अनि जे जस्तो भयो नि खुसी लाग्यो, भेटेर पनि धेरै खुसी लाग्यो। जे होस् हाम्रो अङ्कलले धेरै राम्रो सेवा मतलब नेपालीको आफ्नो पहिचान देखाउनु भयो क्या, नेपाली कहाँसम्म छ कस्तोसम्म छ भनेर देखाउनु भयो आफ्नो पहिचान। जे होस् यहाँ पनि धेरै राम्रोसँग बस्नु भएको रहेछ। अनि त्यही तरिकाले मलाई यहाँ स्वागत गर्नुभयो। अनि हिजो चाहिँ एउटा उस्ताद दाइले मलाई आफ्नो 5 स्टार होटलमा खाना खुवाएर कुन तरिकाले स्वागत गर्नुभयो होइन। जे यो भनेको एउटा नेपालीको आफ्नो परिचय हो कि होइन, कुन तरिकाले देखाउने कस्तो तरिकाले देखाउने भनेर। अनि मैले यो भाषण गर्न लाग्दा होइन, तर एउटा मैले अनुभव गरेको कुरा भनेको होइन। अनि त्यही हो, एकछिनपछि अङ्कल आउनुहुन्छ, अनि त्यसपछि चाहिँ अङ्कलसँग पनि कुरा गर्छु, अनि सबैजनाले हेर्दै गर्नु होला है त।
पनि लगभग 1-1.5 महिना पहिला कता कता झलक पारेको थिएँ मैले, सायद कुलपुर आउँदाखेरि बोर्डर पास गर्दाखेरि भिडियो हेरेँ मैले त त्यतिखेरको।
रुपैयाँबाट छिरेको होइन?
हजुर, रुपैयाँबाटै छिरेको।
त्यहाँबाट गर्दाखेरि मैले भिडियो हेरेर त्यसरी मैले लाइक पनि गरेको थिएँ।
मैले त सेयरै पनि गरेको थिएँ, अर्को मेरो उसमा सेयर पनि गरेको छु। अनि बसन्त दाइले अब भेटघाट चिनजान पनि यस्तो केही नै भनौँ न, अब अरूले युट्युबले अरूले हालिदिएको थियो।
अस्ति अनफर्चुनेटली अस्ति म घुमेर नानीहरूलाई बाबुले घुमाउँदाखेरि मेथीपट्टनमा हजुरलाई भेट्दाखेरि मैले गाडीहरू त्यहाँ कुरो भयो।
हजुर,
त्यतिखेर मेरो उता बाहिर जाने काम थियो, लगाएर फेरि आएँ। फेरि यता डिस्कसन भन्दाखेरि पर्टिकुलर उहाँलाई चाहिँ इन्भाइट गर्नु भनेको एउटा नेपालको त अहिलेसम्म यो 20 वर्ष उमेर भएको व्यक्ति अहिलेसम्म बाहिरी कोही छैन।
एकदम एकदम टप,
कमाउनुको हिसाबले निक्लेको होला, पढाइको हिसाबले निक्ल्यो होला, नेपालको नाम रोशन गर्न अहिलेसम्म 20 वर्षको उमेरको मान्छे कोही निक्लेको छैन।
त्यो अलग कुरा हो, कोही निक्लेन। कमाउन लागि त 13-14 वर्षमा पनि निस्क्यो होला नि त्यो, अब केही भयो।
हामी निक्लेको 16 वर्षमा घर छोडेको हामीले भनेपछि कमाइ भनेको अहिले एउटा नेपाललाई चिनाउनलाई, विश्वलाई चिनाउनलाई चाहिँ 20 वर्षको उमेरमा उहाँले चाहिँ यो साइकल यात्रा गर्नुभयो।
हजुर,
त्यो सानो होइन, सानो त्यो होइन।
अब साइकलमा यहाँ पुग्यो, अब यताबाट अब फर्किने त पनि भनेको कति दिन भयो आउनु?
4 महिना 16 दिन भयो आज।
4 महिना भयो है।
11 कति नेपालबाट 12वटा राष्ट्र क्रस भएर
12वटा राज्य घुमिसक्नु भयो।
12वटा राज्य। हजुर, अब 16 राज्य बाँकी छ। ठीक है, ठीक है आंटी, ओके ओके, कोई बात नहीं, वीडियो भी दिखा देना।
मेरा बेटा यहाँ रहता तो बहुत अच्छा लगता। चलिए, ऑल the best, भगवान आपकी सारी मनोकामना पूरा करे।
ओके ठीक है, धन्यवाद। ठीक है, दिखा देना अभी वीडियो।
जरूर जरूर।
हाँ ठीक है आंटी, हाँ बहुत अच्छा।
बहुत अच्छा लगा आपसे मिलकर मुझे। बहुत बहुत।
ओके thank you दिदी, आन्टी। नमस्ते, अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ अल इन्डिया टुर गर्दै गर्दै क्रममा अहिले चाहिँ हैदराबाद भन्ने ठाउँमा आइसकेको छु। अनि आज चाहिँ छु म जर्मन टेन्ट हस्पिटलमा। अनि यहाँ आएर चाहिँ हाम्रो शिव भण्डारी सरसँग भेट भयो अनि धेरै स्वागत गर्नुभयो हामी यहाँको चेयरम्यान लगायत यहाँको।
सम्पूर्ण स्टाफ सहित परिचय गराइयो।
हजुर,
त्यसै क्रममा आज हम इस जर्मनटेन हॉस्पिटल में जो विजिट आए हमारे नेपाल से साइकिल लीडर जो भाई हैं दानियल जी, ताकि हमारे पास विजिट करने के बाद उनका जो एक्सपीरियंस कैसा हुआ आपके तरफ से जो है हमारे को अपडेट कर सकते हैं। कैसा लगा आपका यहाँ पे विजिट?
हाँ, मैं सबसे पहले आ गया और आपसे मिला तो बहुत मेरे को सबसे प्राउड फील तो सबसे ज़्यादा आपसे ही मिलके हो गया। और उसके बाद आपने जिसने स्टाफ और चेयरमैन लगा के डॉक्टर जवाहर सर से मिला दिया, पूरा हाथ मिला के पहला अनुभव है और इतना अच्छे तरीके से स्वागत किया और बहुत अच्छा लगा।
डॉक्टर जवाद से।
और यहाँ का हॉस्पिटल के बारे में जितना सेवा सुविधा है और हमारा शिव सर से ही, शिव सर ही बता देगा और आप लोग हमारा सर का मुंह से ही सुन लेना।
नमस्ते, मेरा नाम शिवा भंडारी, नेपाल घर कोहलपुर बर्दिया, और मैं इस जर्मनटेन हॉस्पिटल में काफ़ी लंबे टाइम से कार्यरत हूँ। और मैं ये बोलना चाहता हूँ, जितने भी हमारे लोग हैं नेपाल से हैं, इंडिया से हैं, ज़्यादातर नेपाल के लोगों को ये बोलता हूँ कि नेपाल में ऑलमोस्ट अच्छी लेवल की ट्रीटमेंट कमी मिलता है। उसके लिए जस्ट लाइक कमर में दर्द होती है, अब घुटने में दर्द होता है, कमर में दर्द का जो फैसिलिटी नेपाल में पहला तो नहीं, अब थोड़ा थोड़ा होना शुरू हुआ है, और उसके लिए बहुत दूर दूर जाना पड़ता है। तो जैसे घुटने में दर्द है, वो घुटने के दर्द के लिए बहुत समस्या होता है। तो यहाँ पे जो हम विजिट कराने के लिए बोलते हैं कि जो नेपाल के स्पेशल नेपाल के लोगों को है और इंडिया के संपूर्ण जितने हॉस्पिटल में सबके लिए हॉस्पिटल है, बट यहाँ पे एक अच्छी हाई लेवल का ही ट्रीटमेंट होता है, जैसे लाइक नी रिप्लेसमेंट है, हिप रिप्लेसमेंट है, स्पाइन सर्जरी है, कार्डियक फैसिलिटी है। और जो हमारे पास डॉक्टर जवाद साहब जो है जर्मन से ही टोटल वो करते हैं, जर्मन रिटर्न है डॉक्टर जवाद साहब। और जो नी रिप्लेसमेंट सर्जरी ओनली फॉर 20 मिनट्स में नी रिप्लेसमेंट करते हैं और हिप रिप्लेसमेंट 40 मिनट्स में सर्जरी होती है। और हमारे पास टोटल फुल्ली रोबोट फैसिलिटी है और उसके साथ साथ में कार्डियक है, मल्टी स्पेशलिस्ट हॉस्पिटल है, ये 250 बेडेड हॉस्पिटल है हमारा।
और आप लोग भी जितने लोग हैदराबाद में बैठे हो और जितने नेपाली लोग, अगर आप लोगों को कुछ शरीर में प्रॉब्लम होगा तो जरूर हमारा सर का हॉस्पिटल में जरूर विजिट कर लेना। हॉस्पिटल का नाम
German 10 hospital.
जरूर विजिट। जितने भी हमारा नेपाल से भारत के लोग हुए सब लोग आपका शरीर में ऐसा प्रॉब्लम हो जाएगा तो जर्मन टेन हॉस्पिटल में जरूर विजिट कर लेना। और कुछ?
Thank you.
Okay, हाँ ठीक है, बहुत अच्छा लगा आपसे भी मिलके और इतना स्वागत लाइफ में पहली बार हो गया। सो अब चाहिँ यहाँ आएर जे होस् अनि हाम्रो अङ्कलसँग धेरै खुसी लाग्यो, यस्तो स्वागत गर्नुभयो कि यहाँको चेयरम्यान के भन्छ अरे सबैभन्दा ठुलो
Doctor Mir Jawad Jharkhand MD chairman hospital MD सरले चाहिँ उहाँलाई भाइलाई मिलाइयो।
हस्पिटल एमडी गिफ्ट पनि दिनुभएको छ यहाँ पनि। अनि
जर्मन 10 भनेको सबैको लागि प्यारो हस्पिटल हो। जो डाक्टर जवाद सर भनेको हाम्रो नेपालीको लागि धेरै धेरै माया गर्ने सर हुनुहुन्छ।
हजुर
पुनः आउने दिनमा पनि हाम्रो एमडी सरले चाहिँ नेपालमा पनि एउटा ब्रान्चको प्लान गर्नुभएको छ।
चाहिँ छिटै गरिदिनु भन्नु होला बरु।
हुन्छ हुन्छ हुन्छ,
यस्तो राम्रो हस्पिटल होइन नेपालमा जरुरत त छ। अनि जे होस् उहाँले चाहिँ यस्तो अब मान्छेहरू कमै हुन्छ कि उहाँसँग मिल्न जान पाउने है।
हजुर हजुर, कम मान्छे सबै नेपालीहरूले डाइरेक्ट अप्रोच हुनुभएको छैन।
तर
जति अब नजिकको मान्छे उहाँहरूले चाहिँ जतिसुकै नेपालीहरू आउनुहुन्छ हामीले चाहिँ डाइरेक्ट एमडी सरसित डाक्टर जवाद सरसित हामीले चाहिँ रिच गराउँछौँ।
ओके, अनि पछि मैले त्यहाँ गएँ, मजाले हात मिलाएँ अनि उहाँले मलाई गिफ्ट पनि दिनुभएको छ। अनि पछि गिफ्ट पनि म एक दिन हजुरलाई स्पेसली भिडियो बनाएर देखाउँछु। अनि गादा ओढाउनु भयो, सायद मेरो लाइफको पहिलो ताली हो कसैले मलाई गादा ओढाएको, त्यो पनि हस्पिटलको एउटा चेयरम्यान सरले। अनि यो चाहिँ मेरो लागि लाइफको पहिलो अनुभव हो। अनि जे जस्तो भए पनि धेरै खुसी लाग्यो अङ्कल, यस्तो सम्मान मान एउटा साइकल यात्रीलाई हजुरले यस्तो मान गर्दाखेरि त
यो हाम्रो कर्तव्य हो। तपाईँले भने नेपाललाई होइन इन्टरनेसनल दुनियाँलाई चिनाउने कार्य गर्नुभएको त्यसको लागि आभार छौँ, खुसी छौँ, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हो। यो भनेको एउटा नेपालीपन हो, जे भए पनि हाम्रो अङ्कलले देखाउनु भयो कि होइन नेपालको परिचय एउटा साइकल यात्रीलाई पनि कति सम्मान हुने रहेछ।
नेपाली
साइकल यात्री मात्रै नभएर एउटा नेपाललाई चिनाउने मान्छेलाई यस्तो सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने। अनि त्यही हो, हजुरहरूले पनि साथ सपोर्ट गर्नु होला। अनि अब चाहिँ हाम्रो निस्किने टाइम पनि भइसकेको छ। अनि म चाहिँ जानुपर्छ एकजना दाइको रुममा। अनि हुन्छ त अङ्कल?
शुभ यात्रा बाबु, सोचेको सबै कदमहरू पुरा होस्।
हस् हुन्छ,
अझ दिनहरूमा हामी चाहिँ फेरि पनि जर्मन टेनलाई भिजिट गर्ने हिसाबले आफ्नो चाहिँ प्लान गर्नुहोला।
हस् हुन्छ,
धन्यवाद।
हस् हुन्छ, हस् हस् हुन्छ, ल हुन्छ त। अब लागिदिन्छु आफ्नो गन्तव्यतिर।
ल ल ल ल ल ल,
अनि जे जस्तो पनि धेरै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि।
के हेर्न सकेको धेरै गर्न मन थियो तर के गर्ने टाइमले त्यस्तै भयो। गर्दै गरौँला पुनः आउने दिन हजुरको भिडियोहरू चाहिँ पोस्टहरूमा चाहिँ गर्नु, लाइक सब्सक्राइब गरेर अन्य साथीहरूलाई पनि एडभाइस गरौँला कि हाम्रो भाइलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ नेपालको शिखर चिनाउने हिसाब जस्तो मान्छे बनाएर छोड्न आम नेपाली जनताहरूको सपोर्ट छ र युट्युब चलाउने जति सम्पूर्ण साथीहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस् हस् हो ल, हाम्रो अङ्कलले भनिदिनु भएको छ, हाम्रो डक्टर अङ्कलले, अनि सबजनाले गरिदिनु होला है त। अनि अब चाहिँ लागौँ अगाडितिर। ल हुन्छ आन्टी, हुन्छ, जान्छु, चलता हूँ। नेपाली भाषा बोला मैं तो आप सभी लोग से। और आप लोग कहाँ से हो?
हम बनारस के हैं, यूपी के।
हाँ यूपी के हो। अरे बाप रे, यूपी।
बाबू आपका नाम बताइए ना।
हाँ, मेरा नाम दानियल है।
हाँ?
दानियल, दानियल।
हाँ,
हाँ ठीक है, आप सभी लोग को मिलके बहुत अच्छा रिस्पॉन्स दिया आप सभी लोग ने भी।
जरूर जरूर।
हाँ ठीक है,
मेरा बेटा बहुत खुश है आपसे बात करके।
ओके ठीक है, ठीक है। और देखते रहना वीडियो,
बिल्कुल देखेंगे, दिल से।
आपका वीडियो भी डालूंगा, बोल लेना बेटा को। हाँ, ठीक है। अगर यूट्यूब में सर्च करना चाहते हो तो नेपाल टू मुंबई साइकिल यात्रा, गोवा साइकिल यात्रा, ऐसा करोगे तो आएगा।
हाँ वो हो गया है, कर लिए हम लोग।
हाँ, आएगा, मेरा आएगा।
देख
हाँ ठीक है, चलता हूँ आंटी।
ठीक जा रहे हो मेरे भैया के लिए प्रे करो, ठीक हो जाए।
हाँ ओके ओके, ठीक है, चलता हूँ। ठीक है आंटी, सॉरी गुस्सा मत होना। Okay bye bye.
Bye.
Okay bye, ठीक है। चलो, मिलके बहुत अच्छा लगा, देख लेना यूट्यूब में वीडियो। और तुम्हारा नाम?
चरण भैया।
चेरन, ओके। और आपका?
कार्तिक।
कार्तिक, कार्तिक, ओके। आप लोग यहीं हो हैदराबाद लोकल? लोकल, ओके ठीक है, देख लेना वीडियो।
हाँ ठीक है अंकल, ठीक है, चलता हूँ। ओके भैया।